ओके, गुड मर्निङ सबैजनामा। हामीले चाहिँ हिजो टपिक रेबिज र त्यसको क्लिनिकल फिचर चाहिँ पढिरहेका थियौँ र क्लिनिकल फिचरमा त्यसलाई स्टेज अनुसार चाहिँ अध्ययन गरिएको छ र पहिलो स्टेजमा प्रोड्रोमल स्टेज हुन्छ र प्रोड्रोमल स्टेजको चाहिँ सबैभन्दा छिटो आउने साइन टिङ्गलिङ सेन्सेसन बाइट गरेको साइटमा चाहिँ आउँछ भनेर चाहिँ हामी हिजोको क्लासमा यहाँसम्म पढिसकेका छौँ। भने अब दोस्रो नम्बरमा रेबिजको साइन एन्ड सिम्टम्सको कुरा गर्दा कुन चाहिँ क्लिनिकल फिचर चाहिँ हुन्छ त भने दोस्रो स्टेजमा छ excitation phase। Excitation phase, excitation भनेको बिरामी उत्तेजित हुनु है, उसको शरीरमा विभिन्न एग्रेसिभ सिम्टमहरू आउनु, त्यसै गरी बिरामी चाहिँ छटपट छटपट हुनु है त, बिरामीलाई एक ठाउँमा कन्सन्ट्रेट हुन, फोकस गर्न गाह्रो हुनु। यसमा चाहिँ के के फिचर्सहरू आउँछ भन्ने कुरा हामी गर्छौँ। एक्साइटेसनमा शब्दले नै यहाँ भनिरहेछ कि बडीमा एक्साइटमेन्ट आउनु, बडीमा के आउनु त भन्दा एक्साइटमेन्ट आउनु है, बडीमा एक्साइटमेन्ट आउनु। बिरामीलाई चाहिँ रेस्टलेसनेस हुन्छ, रेस्टलेसनेस। त्यसै गरी बिरामीलाई चाहिँ एन्जाइटी है त, उसलाई चाहिँ छटपट छटपट हुन्छ, एन्जाइटीको फिचरहरू आउँछ। त्यसै गरी इरिट्याबिलिटी हुन्छ, इरिट्याबिलिटी र एकदमै एक्साइटेड हुन्छ क्या बिरामी, मेरो केही ठुलै लस भयो जस्तो, मेरो केही हराएको जस्तो एकैछिनमा मतलब आत्तिने है त, त्यस्तो चाहिँ हुन्छ। त्यसै गरी यो स्टेजमा चाहिँ के हुँदै जान्छ भने बिरामीको चाहिँ नर्भस सिस्टममा असर परेर जुन न्युरोमस्कुलर जङ्सन हुन्छ त्यसमा डिस्टर्बेन्स हुन्छ र मसलहरू पनि स्पाजम हुन थाल्छ र यसले गर्दाखेरि बिरामीलाई के हुन्छ त कुनै खानेकुरा खाँदा निल्नमा पनि गाह्रो हुन्छ है, जसलाई हामीले डिफिकल्टी इन स्वेलोइङ भनेर भन्छौँ। र त्यसपछि के हुन्छ त एक्सेसिभ स्यालिभेसन, मुखबाट चाहिँ के हुन्छ त धेरै रियालहरू आउँछ है। र त्यसै गरी हाइड्रोफोबिया है त, हाइड्रोफोबिया, फियर अफ वाटर, पानी खान चाहिँ डर लाग्ने। सुरुकै यो क्लास सुरु हुनुभन्दा अगाडि नै मैले यसको बारेमा भनिसकेको छु कि हाइड्रोफोबिया रेबिजलाई भनिन्छ, किनभने रेबिजमा बिरामीलाई पानीबाट वास्तविक रूपमा डर कसरी लाग्छ भने पानी खाँदाखेरि उसको शरीरको मसलहरू, विशेष गरेर गर्दनको मसल र छातीको मसल एकदमै स्पाजम हुन थाल्छ, दुख्न थाल्छ, कन्स्ट्रिक्ट हुन थाल्छ, खुम्चिन थाल्छ। त्यही भएर रेबिज लागिसकेको बिरामी पानीबाट डराउँछ है, पानीले गर्दा उसले गाह्रो बनाउँछ, त्यही भएर चाहिँ पानीले गर्दाखेरि के हुन्छ त डराउँछ है, घाँटीको मसल स्पाजम हुन्छ, त्यही भएर चाहिँ हाइड्रोफोबिया चाहिँ हुन्छ है। अब अर्को स्टेजमा के छ त भन्दा 3 नम्बरको स्टेज एक्साइटेसन फेज पछि लेट स्टेज छ एउटा, लेट स्टेज। र यो लेट स्टेजमा हुन्छ के त बिरामीलाई धेरै स्पाजम हुन थाल्छ भने शरीरमा कम्पन पनि आउँछ, कन्भल्जन पनि आउँछ। धेरै कन्भल्जन भयो भने मान्छे कोमामा जान्छ र एट the end रेबिजबाट हुने भनेको चाहिँ बिरामीको मृत्यु नै हो है त। रेबिजबाट हुने भनेको बिरामीको डेथ नै हो, ठिक छ। त एट सुरुको क्लासमा पनि भनेको रेबिजको कुनै पनि उपचार छैन र साइन एउटा पनि आएको छ भने 100% डेथ हुन्छ भनेर चाहिँ भन्छ। त्यही भएर एकदमै फेटल डिजिज हो रेबिज रोगको चाहिँ। अब इन्भेस्टिगेसन के गरेर चाहिँ डायग्नोसिस हुन्छ त भने यसको कन्फर्मेसन डायग्नोसिस भनेको ब्रेनकै स्टडी हो है त। कन्फर्मेसन टेस्ट भनेको चाहिँ ब्रेनको बायोप्सी गर्नु नै हो। ब्रेनको बायोप्सी, ब्रेनको टिस्युलाई चाहिँ ल्याबभित्र चाहिँ के गराउनु हो त? जाँच गराउनु हो। अब थोरै चाहिँ हामीले म्यानेजमेन्टका कुराहरू गर्छौँ। इन्भेस्टिगेसन पछि म्यानेजमेन्ट है, म्यानेजमेन्ट अफ एनिमल बाइट। हाम्रो सिलेबसमा रेबिज रोगको म्यानेजमेन्ट भन्दा पनि कुनै पनि किसिमको जनावर एनिमल बाइट होस् अथवा डग बाइट होस् होइन, त्यसको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। ल, अब म्यानेजमेन्ट गर्नको लागि पहिलो कुरा त के छ भने नि कि कुनै पनि बिरामीलाई डग बाइट अथवा एनिमल बाइट भएको छ भने त्यसलाई हामी के गर्छौँ त? वर्गीकरण गर्छौँ है त। क्याटेगोरी अफ एक्सपोजर भनेर चाहिँ भन्छ यसलाई। यसले चाहिँ हामीले क्याटेगोरी अफ एक्सपोजर भनेर भन्छौँ है त। एक्सपोजर, क्याटेगोरी अफ एक्सपोजर, यसको अर्थ चाहिँ के हुन्छ भने नि कि कुनै व्यक्तिलाई एनिमल बाइट भएको छ भने है, एनिमल बाइट भएको छ भने कस्तो कस्तो किसिमको बाइट छ भने हामीले त्यसलाई कस्तो क्याटेगोरीमा राख्ने भन्ने कुरा जनाउँछ है। सो यो क्याटेगोरीमा जम्मा तीनवटा क्याटेगोरी छ, याद गर्नु होला है त। जम्मा कतिवटा क्याटेगोरी छ त? जम्मा तीनवटा क्याटेगोरी छ। एउटा के छ त? एउटा छ क्याटेगोरी वान, क्याटेगोरी वान। अर्को के छ भने क्याटेगोरी टू। अर्को के छ त भने क्याटेगोरी थ्री है। कुनै पनि जनावरको टोकाइलाई हामीले तीनवटा क्याटेगोरीमा चाहिँ राख्छौँ, क्याटेगोरी वान, क्याटेगोरी टू र क्याटेगोरी थ्री है। अब अर्को कुरा कि कस्तो कस्तो अवस्थामा चाहिँ हामीले क्याटेगोरी वानमा राख्छौँ, कस्तो कस्तो अवस्थामा चाहिँ हामीले क्याटेगोरी टूमा राख्छौँ, कस्तो कस्तो अवस्थामा चाहिँ हामीले क्याटेगोरी थ्रीमा चाहिँ राख्छौँ भन्ने कुरा चाहिँ। ल, पहिलो कुरा चाहिँ हामी गर्छौँ क्याटेगोरी वानमा चाहिँ हामीले कस्तो अवस्थामा चाहिँ हामीले क्याटेगोरी वानमा चाहिँ राख्छौँ है। कुनै पनि एनिमल बाइट भयो है त, कुनै पनि एनिमल बाइट भयो, डिप एकदमै गहिरो खालको चाहिँ टोकाइ छ भने त्यसलाई हामीले क्याटेगोरी थ्रीमा राख्छौँ। पहिला क्याटेगोरी थ्रीबाटै हामी पढौँ है, अनि बुझ्नलाई चाहिँ सजिलो हुन्छ। कुनै पनि किसिमको एकदमै डिप बाइट छ, गहिरो रगत नै आउने गरी चाहिँ टोकाइ छ, डिप बाइट छ, त्यसमा ब्लड चाहिँ देखा परेको छ, ब्लड चाहिँ देखा परेको छ टोक्दाखेरि, अनुहारमा थोरै स्क्रेच पनि छ अथवा बाइट छ भने त्यो पनि क्याटेगोरी थ्री हो। कुनै पनि किसिमको जङ्गली जनावरले, वाइल्ड एनिमलले टोकेको छ भने त्यो पनि के हो त? क्याटेगोरी थ्री बाइट नै हो है। यसरी बुझ्नु होला, एकदमै गहिरो टोकाइ, त्यसमा रगत आएको हुन्छ, अनुहारमा टोकेको हुन्छ र कुनै पनि किसिमको जङ्गली जनावर चाहिँ टोकेको छ भने त्यो पनि के हो त? क्याटेगोरी थ्री बाइट हो। वाइल्ड एनिमलले थोरै पनि टोकेको छ, रगत आएको छैन भने त्यो सिधै क्याटेगोरी थ्रीमा जान्छ भनेर चाहिँ बुझ्नु होला है। अब क्याटेगोरी टूमा चाहिँ कस्तो हुन्छ त भन्दा क्याटेगोरी टूमा थोरै स्क्र्याच भएको हुन्छ है त, माइनर स्क्र्याच हुन्छ। माइनर स्क्र्याच, जनावरले त नङले थोरै स्क्र्याच गरेको हुन्छ, दाँतले थोरै स्क्र्याच गरेको हुन्छ, त्यो छालाको माथिल्लो लेयर मात्रै स्क्र्याच भएको हुन्छ है। अब माइनर स्क्र्याचलाई हामीले कसरी छुट्याउने त? यसमा ब्लड आएको हुँदैन है त, ब्लड एब्सेन्ट हुन्छ, अथवा ब्लडलाई पनि हामीले अलिकति राम्रो ब्लिडिङ भनेर लेखौँ न। ब्लिडिङ चाहिँ के हुन्छ त? आएको हुँदैन, ब्लिडिङ चाहिँ हुँदैन। यहाँ पनि हामी ब्लड नलेखेर ब्लिडिङ लेखौँ ल। ब्लिडिङ चाहिँ क्याटेगोरी थ्रीमा प्रेजेन्ट हुन्छ, तर क्याटेगोरी टूमा ब्लिडिङ चाहिँ हुँदैन, माइनर स्क्र्याच हुन्छ ल। अब क्याटेगोरी वानमा हामी आउँ है। कस्तो अवस्थामा चाहिँ हामीले त्यो टोकाइको अवस्थालाई चाहिँ हामीले क्याटेगोरी वानमा राख्छौँ त भन्ने कुरा हेरौँ ल। क्याटेगोरी वानमा चाहिँ के भन्छ भने नि कि कुनै पनि जनावरले, कुकुरले, बिरालोले हैन, कुनै व्यक्तिको जुन स्वस्थ छाला छ, हेल्दी स्किन छ, त्यसमा कुनै पनि किसिमको घाउ खटिरा छैन हैन, त्यसमा चाहिँ जिब्रोले चाट्ने काम गर्छ, लिक अन हेल्दी स्किन भनेर हामी लेख्छौँ है त। जिब्रोमा चाट्ने काम गर्छ। अथवा तपाईँले कुनै जनावरलाई चाहिँ टच गर्नुहुन्छ हैन, अथवा कुनै तपाईँको घरपालुवा कुकुरलाई चाहिँ तपाईँ खुवाउनुहुन्छ आफ्नो हातले उसको मुखमा लगेर, तर याद के हुनु पर्यो कि तपाईँको छालामा नि कुनै पनि किसिमको घाउ खटिरा चाहिँ हुनु भएन है। त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त? क्याटेगोरी वानमा चाहिँ राख्छौँ ल। एकचोटि फेरि रिकल गर्छु, क्याटेगोरी वान, क्याटेगोरी टू र क्याटेगोरी थ्रीमा। क्याटेगोरी वानमा छाला एकदमै सामान्य छ, कुनै पनि किसिमको त्यहाँनिर घाउ खटिरा अथवा इन्जुरी छैन। त्यस्तो हेल्दी स्किनमा कुनै जनावरले, कुकुरले, बिरालोले, कुनै पनि जनावरले आफ्नो जिब्रोले चाट्ने काम गर्यो, चाट्यो, लिक गर्यो भने त्यो क्याटेगोरी वान भयो। तपाईँले कुनै एनिमललाई छुनुभयो, कुकुरलाई उसको शरीर छुनुभयो, क्याटेगोरी वान भयो। आफ्नो हातले उसलाई खुवाउनु भयो, क्याटेगोरी वान भयो। क्याटेगोरी टूमा के छ त? क्याटेगोरी टूमा छ माइनर स्क्रैच, तपाईँको शरीरमा स्किनमा थोरै स्क्रैच चाहिँ उसले दियो, तर स्क्रैच गर्दाखेरि ब्लिडिङ चाहिँ भएन भने क्याटेगोरी टू भयो। स्क्रैच त भयो तर ब्लिडिङ भएन, क्याटेगोरी टू भयो ल। अब अर्को चाहिँ के छ त भने क्याटेगोरी थ्री छ। क्याटेगोरी थ्रीमा के छ त? एकदमै गहिरो खालको टोकाइ छ, त्यसमा ब्लिडिङ पनि प्रेजेन्ट छ, अनुहारमा टोकेको छ अथवा जङ्गली जनावरले टोकेको छ भने यो चाहिँ के भयो त? क्याटेगोरी थ्री भयो ल। अब क्याटेगोराइजेसन गरिसकेपछि अब चाहिँ हामीले यिनीहरूलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने मुख्य कुरा हो। क्याटेगोरी वान किसिमको बाइट छ भने नि कुनै पनि किसिमको भ्याक्सिन चाहिँदैन, नो भ्याक्सिन रिक्वायर्ड ल। यस्तो अवस्थामा हामीले भ्याक्सिन लगाउनु पर्दैन है। अर्को कुरा के छ त? क्याटेगोरी टूमा चाहिँ के छ त? यसमा चाहिँ भ्याक्सिन चाहिँ चाहिन्छ है त। यसमा भ्याक्सिन दिनुपर्छ, रोकथामको लागि भ्याक्सिन आवश्यक हुन्छ, भ्याक्सिन चाहिँ रिक्वायर्ड हुन्छ। क्याटेगोरी थ्रीमा चाहिँ कस्तो छ भने यसमा पनि भ्याक्सिन चाहिएको हुन्छ, रिक्वायर्ड हुन्छ। र अर्को कुरा चाहिँ के छ त भने एउटा रेबिजको इम्युनोग्लोबिन हुन्छ ल। इम्युनोग्लोबिन भनेको के हो? यो अलि महँगो प्रकारको चाहिँ मेडिसिन हो। यसले चाहिँ के गर्छ त भन्दा भाइरसलाई प्रत्यक्ष रूपले नै किल गर्छ, डाइरेक्टली किल गर्छ। तर भ्याक्सिनले त डाइरेक्ट किल गर्दैन, भ्याक्सिनले त एन्टिबडी बनाउँछ। इम्युनोग्लोबिन त अलरेडी तयार पारिएको एन्टिबडी हो। र यो जुन ठाउँमा टोकेको हुन्छ नि त्यही ठाउँमा इन्फिल्ट्रेट गर्नुपर्छ। त क्याटेगोरी थ्रीमा भ्याक्सिनको पनि आवश्यकता पर्यो, भ्याक्सिन पनि लगाउनु पर्यो बिरामीलाई, र रेबिजको इम्युनोग्लोबिन पनि लगाउनु पर्यो है।
अर्को कुरा म्यानेजमेन्टमा नि यो क्याटेगोरी 2 र क्याटेगोरी 3लाई पनि हामीले के गर्नुपर्छ त? लोकल वुन्ड ट्रिटमेन्ट भनेर भन्छ ल, लोकल वुन्ड ट्रिटमेन्ट पनि गर्नुपर्छ। क्याटेगोरी 3मा पनि के गर्नुपर्छ त? लोकल वुन्ड ट्रिटमेन्ट है। लोकल वुन्ड ट्रिटमेन्ट भनेको चाहिँ के हो त भन्दा, लोकल वुन्ड ट्रिटमेन्टको अर्थ के हो कि कुनै पनि ठाउँमा टोकेको छ भने नि 15 मिनटसम्म के गर्ने त? रनिङ ट्याप वाटरले पखाल्ने है, रनिङ ट्याप वाटरले वास गर्ने, क्लिन गर्ने है। 15 मिनटसम्म रनिङ ट्याप वाटरले के गर्ने त? क्लिन गर्ने, ताकि त्यहाँ भाइरसको जुन मात्रा छ मजाले पखालिन्छ, शरीरभित्र प्रवेश गर्न पाउँदैन। लोकल वुन्ड ट्रिटमेन्टमा 15 मिनटसम्म के गर्ने त? रनिङ ट्याप वाटरले क्लिन गर्ने। त्यसै गरी बिटाडिनले चाहिँ के गर्ने त? बिटाडिनले चाहिँ ड्रेसिङ गर्ने। तर याद गर्नुहोला, डग बाइटको केसमा सुचरिङ चाहिँ गर्न मिल्दैन। म यहाँनिर लेख्छु, सुचरिङ कन्ट्रा इन्डिकेटेड। किन कन्ट्रा इन्डिकेटेड हो भने नि सुचरिङ गर्दाखेरि भाइरसलाई हामीले पखाल्दा पनि जाँदैन, सबै चाहिँ भित्र शरीरभित्र प्रवेश गर्छ र झन् रेबिजको साइनलाई चाहिँ, रेबिजको जोखिमलाई चाहिँ बढाइदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्छौँ त? सुचरिङ चाहिँ गर्दैनौँ है त। एउटा कुरा अलिकति म तपाईँहरूलाई नि यसबाट अझै छलफल गराउँछु। जस्तो कि मैले अघि भने नि कि हेल्दी स्किनमा कुनै कुकुरले आफ्नो जिब्रोले चाट्दाखेरि त्यो नर्मल हो है त, क्याटेगोरी 1 हो, त्यसको लागि हामी डराउन पर्दैन। तर तपाईँको शरीरमा कुनै पनि ठाउँमा स्किनमा कट इन्जुरी लागेको छ अलरेडी होइन, त्यस्तो ठाउँमा कुनै जनावरले यदि आफ्नो जिब्रोले चाट्ने काम गर्छ, फेरि त्यो सिधै क्याटेगोरी 3मा गइहाल्छ है। किनभने त्यो जनावरको जुन सलाइभा छ नि त्यो त सिधै तपाईँको म्युकस मेम्ब्रेनमा छोड्यो नि त, शरीरको म्युकस मेम्ब्रेनमा छोड्यो नि त। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ हामी त्यसलाई क्याटेगोरी 3मा चाहिँ राख्छौँ है त। ल, यति गरिसकेपछि अलिकति तपाईँलाई म रिकल गराउँछु है। म्यानेजमेन्टमा हामीले के भन्यौँ त? म्यानेजमेन्टमा एउटा भन्यौँ नो भ्याक्सिन रिक्वायर्ड। कस्तो अवस्थामा हामी भ्याक्सिनको आवश्यकता छैन त? क्याटेगोरी 1मा चाहिँ भ्याक्सिनको आवश्यकता छैन होइन। त्यसै गरी के हामी फेरि भन्यौँ अर्को कुरा कि भ्याक्सिन दिनु पर्यो।
सर।
हजुर।
त्यो अगाडि एब्रेजन भएको, वुन्ड भएकोमा त लिक गऱ्यो भने त क्याट वानले पनि लिक गर्यो भने पर्यो होइन?
हो, यदि छालामा छालामा यदि एब्रेजन घाउ छ, कुनै पनि किसिमको इन्जुरी छ, त्यसमा चाहिँ आएर कुनै जनावरले आफ्नो लिक गर्छ भने नि त्यो सिधै क्याटेगोरी 3मा गइहाल्छ।
त्यही भन्नुभएको।
तर हेल्दी स्किनमा लिक डाइरेक्ट क्याटेगोरी 2 हुँदैन त्यो, किनभने चाहिँ उसको जुन मुखभित्रको सलाइभा छ नि त्यो त सिधै तपाईँको ब्लडमै राखे जस्तो भयो नि त।
डाइरेक्ट जाने हो?
त्यही भएर त्यो डिप बाइटकै कम्पेरिजनमा जान्छ र त्यो क्याटेगोरी 3 हुन्छ।
हजुर हजुर।
तर नर्मल स्किनमा चाहिँ लिक गर्छ भने क्याटेगोरी 1 हुन्छ है। ल, अब यही कुरालाई चाहिँ हामीले रिकल गर्छौँ। कुनै पनि जनावरको टोकाइलाई हामीले म्यानेजमेन्टको पर्सपेक्टिभले रिकल गर्दाखेरि नो भ्याक्सिन, कस्तो अवस्थामा हामीले भ्याक्सिन लगाउन आवश्यकता छैन त? क्याटेगोरी 1को बाइटलाई हामीले भ्याक्सिन लगाउने आवश्यकता छैन। त्यसै गरी vaccine plus local wound treatment, vaccine plus local wound treatment कस्तो अवस्थाको लागि आवश्यकता छ त? क्याटेगोरी, ल भ्याक्सिन पनि चाहियो र लोकल वुन्ड ट्रिटमेन्ट पनि चाहियो, यो भनेको क्याटेगोरी 2को लागि चाहिँ आवश्यकता छ, हो कि होइन? यही कुरा त हामी अघि पढ्दै थियौँ नि। त्यसै गरी भ्याक्सिनको साथसाथै इम्युनोग्लोबिन पनि प्लस लोकल वुन्ड ट्रिटमेन्ट पनि होइन, लोकल वुन्ड ट्रिटमेन्ट पनि कसलाई आवश्यकता छ त? ल तपाईँहरूलाई नै भन्नुहोस्, अब भ्याक्सिन पनि लाउनु पर्यो, इम्युनोग्लोबिन पनि लाउनु पर्यो र लोकल वुन्डको म्यानेजमेन्ट पनि गर्नु पर्यो। यो कुन क्याटेगोरीले आवश्यकता छ?
भन्नुहोस्।
क्याटेगोरी 3।
ओके, यो चाहिँ आवश्यकता छ क्याटेगोरी 3लाई है। र अब भ्याक्सिनको बारेमा चाहिँ हामीले थोरै पढ्छौँ है त। भ्याक्सिनको बारेमा, भ्याक्सिन एन्टी रेबिज भ्याक्सिन हो है त। हामीले कुनै पनि कुकुरको टोकाइमा लगाउने भ्याक्सिन भनेको चाहिँ के हो त? एन्टी रेबिज भ्याक्सिन हो है, एन्टी रेबिज भ्याक्सिन हो, ठिक छ। अब यो कसरी लगाउने भन्ने कुरा चाहिँ हामी बुझौँ है। एन्टी रेबिज भ्याक्सिनलाई अहिले डब्लुएचओले प्लस हाम्रो गभर्मेन्ट अफ नेपालले हैन के चाहिँ एउटा गाइडलाइन निकालेको छ भने उसको गाइडलाइन्स अनुसार हैन, रिसेन्ट गाइडलाइन अनुसार चाहिँ अलिकति के परिवर्तन गरेको छ भने नि इन्ट्राडर्मल रुटबाट दिनुपर्छ है। WHO वा गभर्मेन्ट अफ नेपालको गाइडलाइन अनुसार एन्टी रेबिज भ्याक्सिनको रुट चाहिँ कुन हो त? इन्ट्राडर्मल रुट हो, ठिक छ, इन्ट्राडर्मल रुट हो। इन्ट्रामस्कुलर रुटबाट पनि दिन मिल्छ, नमिल्ने होइन, तर इन्ट्राडर्मल रुटबाट चाहिँ अहिले भनेको छ है। त पहिलो कुरा चाहिँ हामी यो बुझौँ, हाल गभर्मेन्टको प्रोटोकल अनुसार एन्टी रेबिज भ्याक्सिनको कुन रुटबाट दिनुपर्छ त? हामीले छालामा दिनुपर्छ, इन्ट्राडर्मल रुटबाट चाहिँ दिनुपर्छ है। अब यो भ्याक्सिन इन्ट्राडर्मल रुटबाट दिँदाखेरि तीनवटा अवस्था हुन्छ भ्याक्सिन दिने, ठिक छ, तीनवटा अवस्था हुन्छ है। एउटा पहिलो कुरा त हामी पढौँ कि भ्याक्सिन पोस्ट एक्सपोजर है त, पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस भनेर भन्छौँ। पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस, पोस्ट भनेको चाहिँ पोस्ट एक्सपोजर भनेको कुनै जनावरको टोकाइ भइसकेपछि जुन हामी भ्याक्सिन दिन्छौँ नि, त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस भनेर चाहिँ भन्छौँ है, पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस भन्छौँ। र इक्जाममा तपाईँले फुल फर्म दिँदैन, याद गर्नु ल, पिइपी भनेर भन्छ, पेप। पेप भनेको पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस। जनावरको टोकाइ पछि हामी भ्याक्सिन लगाउँछौँ भने त्यसलाई हामीले के भन्छौँ त? पेप भनेर भन्छौँ, जसलाई सर्ट फर्ममा भन्दाखेरि पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस भनेर भन्छौँ। ल, पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस भनेर भन्छौँ। यहाँसम्म बुझिराख्नु भएको छ सबैजनाले?
सर, अगाडिको अलिकति मासतिर देखाउनु सर।
छ सर।
ल ठिकै छ, नोट पठाइदिन्छु। पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस भनेको आफ्टर the bite लगाउने चाहिँ पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस हो। अब बुझौँ कि यो पोस्ट एक्सपोजर कसैलाई जनावरले टोकेको छ, कुकुरले टोकेको छ, अब भ्याक्सिन लगाउनै पर्ने आवश्यकता छ भने हामीले चाहिँ त्यो भ्याक्सिन कति एमएल दिन्छौँ, कसरी दिन्छौँ, कहिले कहिले बोलाउँछौँ है, यसको चाहिँ सेड्युल भनेर चाहिँ हामी भन्छौँ हैन, सेड्युल भनेर चाहिँ भन्छौँ। ल अब सेड्युल चाहिँ के छ त पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसको? एक हप्ताभित्रमा हैन, एक हप्ताको डोज हुन्छ त्यो भ्याक्सिनको, एक हप्तामा कम्प्लिट गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, कति बेला चाहिँ भ्याक्सिन लगाउन जाने त? कुकुरले टोक्यो कति बेला भ्याक्सिन लगाउने त? कोहीले भन्छ 24 घन्टाभित्रमा लगाउने, कोहीले भन्छ 3 दिनभित्रमा लगाउने, कोहीले भन्छ 10 दिनभित्रमा लगाउने। यो कुरामा धेरै कन्फ्युजन हुन्छ है। भ्याक्सिन कतिखेर लगाउने हो त भने जति सक्दो चाँडो है त। सो पोस्ट एक्सपोजर प्रोफिल्याक्सिसको टाइमिङ भन्ने कुरा पहिला हामी बुझौँ। टाइमिङ भनेको चाहिँ के भयो भने as soon as possible. Timing भनेको जति सक्दो चाँडो हामीले स्वास्थ्य संस्थामा गएर भ्याक्सिन चाहिँ लगाउनु पर्छ है, भ्याक्सिन चाहिँ लगाउनु पर्छ।
As soon as possible, पहिलो कुरा। दोस्रो कुरा, अब तपाईँ संस्थामा जाँदै हुनुहुन्छ भने हैन, त्यो एन्टी रेबिज भ्याक्सिनको कति डोज चाहिँ लाउनुपर्छ। डोज भनेको के हुन्छ भने फार्माकोलोजीमा हामीले पढेको होला कि कुनै औषधि एक पटकमा कतिको मात्रा शरीरमा दिइन्छ त, त्यसलाई हामीले डोज भनेर भन्छौँ हैन। तर इन्ट्राडर्मल रुटबाट डोज सबैलाई थाहा होला, 0.1 नै आइडी रुटबाट दिने हो, 0.1 ml दिनु पर्यो है। रुट भनेको चाहिँ कुन रुट दिने हो त? आइडी, इन्ट्राडर्मल रुट दिने हो है, इन्ट्राडर्मल रुट दिने हो। अब चाहिँ कुरा रहन्छ कि कहिले कहिले दिने त, यसको ड्युरेसन र सेड्युल के हुने त भन्दा पहिलो डोज चाहिँ जुन दिन तपाईँ दिनुहुन्छ त्यसलाई 0 डेज भनिन्छ। डे 0, डे 0 भनेको फर्स्ट डोज है त। त्यसपछि 3 दिनमा लगाउने हो र त्यसपछि 7 दिनमा लगाउने हो। सो ड्युरेसन चाहिँ के भयो त? ड्युरेसन चाहिँ भयो तपाईँको 0, 3 र 7 डेज भयो हैन। ड्युरेसन के भयो त? 0, 3 र 7 डेज भयो है। एकचोटि फेरि रिकल गरौँ। टाइमिङ भनेको जति सक्दो चाँडो लाउनु पर्यो, डोज भनेको 0.1 ml दिनु पर्यो, रुट भनेको इन्ट्राडर्मल रुटमा दिनु पर्यो र कहिले कहिले लगाउने त? पहिलो डोज जुन दिन लगाउँछौँ त्यसलाई हामी 0 भन्छौँ। त्यसपछि दोस्रो डोज भनेको तेस्रो दिनमा लाउने हो र तेस्रो डोज भनेको सातौँ दिनमा लाउने हो। भन्नुको अर्थ post exposure prophylaxis 1 week visit हैन, एक हप्ताको भिजिटमा 3 पटक भ्याक्सिन चाहिँ लाउनु पर्छ हैन। 3 भिजिट चाहिँ हुन्छ, एक हप्तामा कम्प्लिट हुन्छ, 3 पटक चाहिँ भ्याक्सिन लगाउन जानु पर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ है। अब रह्यो कुरा जुन यो इन्ट्राडर्मल रुट जुन छ नि है, त्यो भ्याक्सिन लगाउँदाखेरि नि भ्याक्सिनको डोज जुन छ नि त्यो चाहिँ बाइलेटरल लगाउनु पर्छ। बाइलेटरल, जस्तो कि बाइलेटरल भनेको दुवै हातमा के 0.1 ml right ह्यान्डमा र 0.1 ml left ह्यान्डमा। त्यसलाई हामी के भन्छौँ त? भ्याक्सिनको डोज हामीले दिँदाखेरि बाइलेटरल लगाउनु पर्छ। कुन ठाउँमा चाहिँ भ्याक्सिन लगाउनु पर्छ भनेर चाहिँ है, हाम्रो पाखुराको मसलको नाम के छ त? डेल्टोइड मसल छ हैन। डेल्टोइड मसलमा लगाउनु पर्छ अथवा डेल्टोइड मसलमा लगाउन सम्भावना छैन भने हामीले थाई मसलमा पनि दिन मिल्छ है। त कुन मसलमा चाहिँ लगाउनु पर्यो त? मसल भन्दा पनि मसलमा त लगाउने होइन, तर त्यो मसलको एरियामा के, त्यो मसलको एरियामा। अब यसलाई हामीले एरिया भनेर भन्छौँ है त, किनभने हामीले त कुरा गरिरहेछौँ यहाँ इन्ट्राडर्मल लगाउने हो, फेरि यहाँ मसलको नाम आइरहेछ। भन्नुको अर्थ जुन हाम्रो डेल्टोइड एरिया छ नि हैन, यहाँ मसल नलेखेर deltoid or thigh, deltoid or थाईमा चाहिँ लगाउने एरिया। यो कुरा बुझिराख्नु भएको छ यहाँहरूले? 0.1 ml लगाउनु छ, कहाँनिर लगाउनु छ त? हातमा, डेल्टोइड एरियामा अथवा थाई एरियामा। यो बटकमा लगाउन मिल्छ कि मिल्दैन? के लाग्छ तपाईँहरूलाई? रेबिजको भ्याक्सिन बटकमा लगाउन मिल्छ कि मिल्दैन? बटक भनेको चाहिँ के भन्छ नेपालीमा? फिला। रेबिजको भ्याक्सिन बटकमा लगाउन मिल्छ कि मिल्दैन? गेस गर्नु त। कसैले बोल्दैनन् त। ल मेसेज गर्नु त, मेसेज। रेबिजको भ्याक्सिन कहिले पनि नेभर, याद गर्नुहोस् है त, Never, never in buttock area. रेबिजको vaccine हामीले कहिले पनि चाकको मसलमा लाउन मिल्दैन, बटकको मसलमा कहिले पनि लाउन मिल्दैन, किनभने त्यहाँ फ्याट बढी हुन्छ र फ्याट बढी भएर चाहिँ त्यो भ्याक्सिन एब्जर्प्सन हुँदैन। त्यही भएर डेल्टोइड एरियामा अथवा थाई एरियामा इन्ट्राडर्मल रुटबाट दिनु चाहिँ पर्यो है। एउटा यो कुरा भयो। अर्को कुरा हामी के बुझौँ भने यो जुन 0 डेज, 0 डेज, त्यसै गरी हामीले 3 डेज, होइन, त्यसै गरी हामीले 7 डेजको जुन कुरा गरिरहेछौँ नि, 0 डेज, 3 डेज र 7 डेजको हामी जुन कुरा गरिरहेछौँ नि त, अब कसरी लगाउने त? 0 डेजमा जाँदाखेरि तपाईँले दुई साइड लगाउनु भयो, राइटमा नि लगाउनु भयो र लेफ्टमा नि लगाउनु भयो, होइन? तेस्रो दिनमा जाँदा पनि दुई साइडमै लगाउनु पर्छ, राइटमा नि र लेफ्टमा नि। 0.1 ml लेफ्टमा नि दिनु पर्यो, 0.1 ml राइटमा नि दिनु पर्यो। सातौँ दिनमा जाँदाखेरि 0.1 ml लेफ्टमा नि दिनु पर्यो, 0.1 ml राइटमा नि दिनु पर्यो, होइन? यो भ्याक्सिनको प्याटर्न हामीले हेर्ने हो भने 2 2 2 है, त्यस गरी जिरो, त्यसपछि हामीले दिनु परेन नि त, जिरो जिरो। इक्जाममा एकचोटि यस्तो पनि सोधेको छ, ध्यान दिनु होला कि यो टू, त्यसै गरी टू, त्यसै गरी टू, जिरो जिरो, यो कुन भ्याक्सिनको चाहिँ प्याटर्न हो त? यो भनेको चाहिँ यस्तो सेड्युल हामीले पोस्ट एक्सपोजरमा चाहिँ लगाउँछौँ। यस्तो चाहिँ हामीले कस्तोमा लगाउँछौँ त? पोस्ट एक्सपोजर, कुकुरले टोकिसकेपछि है। ल, अब यति पढिसकेपछि तपाईँको पोस्ट एक्सपोजर भ्याक्सिनको चाहिँ सेड्युल कम्प्लिट हुन्छ। एकचोटि फेरि रिकल गर्छु है त। कुनै पनि कुकुरले, जनावरले टोकिसकेपछि हामीले जुन भ्याक्सिन लगाउँछौँ, त्यसलाई पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस भन्छौँ। कति बेला लगाउने त? जति सक्दो चाँडो। यसमा यति घन्टाभित्र चाहिँ हुँदैन, एज सुन एज पोसिबल। सर्पले टोके जस्तै बुझ्नु होला, जति सक्दो चाँडो हस्पिटल पुग्नुपर्छ। कुकुरले टोक्दा पनि जति सक्दो चाँडो हस्पिटल पुग्नुपर्छ। डोज भनेको चाहिँ 0.1 ml हुन्छ। यसको रुट भनेको चाहिँ इन्ट्राडर्मल रुट हुन्छ। ड्युरेसन भनेको 0, 3, 7 days हुन्छ। र भ्याक्सिनको डोज हामीले यो 0.1 ml जुन छ नि, त्यो दुइटै हातमा लगाउँछौँ। एउटा हातमा 0.1 ml, अर्को हातमा 0.1 ml। कुन एरियामा चाहिँ हामी भ्याक्सिन लगाउँछौँ त? डेल्टोइड अथवा थाईको एरियामा इन्ट्राडर्मल रुट दिने हो। बटकमा कहिले पनि दिनु हुँदैन रेबिजको भ्याक्सिन। अब थोरै यसको सेड्युलको प्याटर्न हामी हेर्ने हो भने 0 डेजमा पहिलो दिनमा दुई साइट लगायौँ, तेस्रो डेजमा नि दुई साइट लगाउने हो र सातौँ दिनमा पनि दुई साइट लगाउने हो। र त्यसपछि चाहिँ के छ त? जिरो जिरो छ है त। त्यसपछि के छ त? जिरो जिरो अथवा लाउनु पर्दैन। सो 2 2 2 चाहिँ यो कुन सेड्युलको प्याटर्न हो त? पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस सेड्युलको प्याटर्न हो। ल, पोस्ट एक्सपोजरको सेड्युल बुझ्नुभयो त तपाईँहरूले? अलिकति बोल्नुहोस् है, क्वेसनहरू सोद्धाखेरि बोल्नु पर्यो, अनि मात्र अगाडि बढ्ने हो। के छ धनबहादुरजी, बुझिएको छ पोस्ट एक्सपोजर?
छ सर।
ओके, ल, एउटा क्वेसन छ, जस्तो कि आज 7 गते हो, होइन? 7 गते कुनै व्यक्तिले चाहिँ एन्टी रेबिज भ्याक्सिन लगाउँछ भने त्यो आजको डे चाहिँ 0 डेज भयो है। अब दोस्रो डोज चाहिँ कति गते लाग्छ?
10 गते।
दोस्रो डोज 10 गते। अनि त्यसपछि तेस्रो डोज कति गते लाग्छ?
17।
हो, यहाँनिर धेरै कन्फ्युजन हुन्छ, यहाँनिर धेरैको कन्फ्युजन हुन्छ। अब 17 गते तपाईँ भनेपछि त फेरि 7 दिनको 7 दिनभित्रैमा कम्प्लिट हुनुपर्ने मैले अघि भनेको थिएँ। अनि यहाँ 10 दिन भइसक्यो तपाईँको भनाइअनुसार। त्यही भएर तेस्रो डोज धेरैजनाले मिस्टेक गर्छ। कसैले भन्न सक्नुहुन्छ त, आज पहिलो डोज लगाउँदैछ भने उसको कति कति गते चाहिँ भ्याक्सिन लगाउनु पर्छ त?
7, 10, 14।
हो, 7, 10, 14 हो। यो आज 0 डेज हुन्छ भने आजको चाहिँ डेटबाट तेस्रो दिनमा दोस्रो डोज, फेरि आजकै डेटबाट सातौँ दिनमा चाहिँ तेस्रो डोज, त्यही भएर 7 डेज भनिएको हो है। सो 0, 3, 7 छ भने आजको डेटबाट क्यालकुलेट गर्नु भने आज 7 गते एक डोज लाउने, त्यसपछि 10 गते एक डोज लाउने र फेरि 14 गते एक डोज लाउने हो। अनि 7 दिनमा चाहिँ यो भ्याक्सिनको डोज कम्प्लिट हुन्छ। त यसलाई हामीले के भन्यौँ त? पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस भनेर भन्यो है। सजिलो छ, धेरै गाह्रो कुरा चाहिँ छैन।
ए ए ए।
बुझ्नुभयो सरोजी?
सर।
ओके, ल अब चाहिँ हामीले प्री एक्सपोजर प्रोफिल्याक्सिसको बारेमा पढ्छौँ। प्री एक्सपोजर प्रोफिल्याक्सिस, प्री भन्नुको अर्थ पहिले, जनावरले टोकेको चाहिँ छैन, तैपनि हामी आफ्नो सुरक्षाको लागि पहिले नै यदि भ्याक्सिन लगाउँछौँ भने त्यसलाई हामी के भन्छौँ त? प्री एक्सपोजर प्रोफिल्याक्सिस भनेर भन्छौँ है। अब यो कसलाई आवश्यकता पर्छ त? जुन व्यक्ति त्यस्तो वाइल्ड एनिमल, जङ्गली जनावरहरूको कन्ट्याक्टमा बढी हुन्छ अथवा जनावरको डक्टरहरू, भेटनरीको डक्टरहरू, भेटनरीको प्र्याक्टिसनरहरू जो दिनकै जनावरहरूको उपचार गर्नुपर्छ होइन, कुनै कर्मचारी जुन फरेस्टमा जङ्गल विभागतिर काम गर्छन्, उनीहरूले बेला बेलामा जङ्गलभित्र जानुपर्छ, झ्याप्पै कुनै बेला बाँदरले टोकिदिन्छ, कुनै बेला कुनै जङ्गली जनावरले नै टोकिदिन्छ होइन। उनीहरूलाई अलिक बढी रिस्कमा भएको कारणले गर्दा एउटा प्री एक्सपोजर प्रोफिल्याक्सिस लिएर राखिराख्नुपर्छ, किनभने जुन बेला पनि एट्याक हुनसक्छ है। त हामीले प्री एक्सपोजर प्रोफिल्याक्सिस कसलाई दिने भन्ने कुरा त बुझ्यौँ होइन। अब इक्जाममा तपाईँको फुल फर्म नदिएर नि सेड्युल चाहिँ सोध्छ र प्री एक्सपोजरलाई चाहिँ पिआर भन्छन् होइन, र एक्सपोजरलाई इपी भनेर भन्छ है त। सो प्री एक्सपोजरको चाहिँ सर्ट फर्म के भयो त? पिआरइपी भयो। तर पोस्ट एक्सपोजरको के थियो त? पिइपी, पेप। र प्री एक्सपोजरको के भयो त? प्रेप होइन। यो कुरा चाहिँ ध्यान दिनु होला ल। कहिलेकाहीँ धेरै पढ्यो धेरै पढ्यो, अब मात्र तपाईँले यो पिआरइपी दिएको हुन्छ, अब विद्यार्थी यहीँनिर बिर्सिहाल्छ, यो पोस्ट एक्सपोजर हो कि प्री एक्सपोजर हो कि बिर्सिन्छ के। यहाँ।